सामुदायिक सेवा केन्द्र चाबेलको आयोजनामा आन्तरिक मानव बेचबिखन तथा ओसार पसार विरुद्ध एक दिने अन्तर्क्रिया कार्यक्रम गाउँले रेस्टुरेन्टको हलमा सम्पन्न भएको छ। पछिल्लो चरणमा नेपालमा बालबालिकाहरूलाई ललाइ फकाइ गरी यौनजन्य कार्यमा लगाउने र श्रम शोषण गर्नका विरुद्ध प्रहरीमा उजुरी दिनेको सङ्ख्या बढ्दो छ। बेरोजगार, अशिक्षा, कानुनको अनभिज्ञता जस्ता कारणले बालबालिकाहरू आफूलाई परेको हिंसाको बारेमा खुलेर बोल्न सक्दैन। बालबालिकाहरूलाई श्रम शोषण गर्नु, यौनजन्य क्रियाकलापमा सामेल गराउनु गैर कानुनी हो भन्ने कुरा प्रष्ट पार्नु अहिलेको आवश्यकता हो। सो एक दिने अन्तर्क्रिया कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका वार्ड नम्बर 7का वडा अध्यक्ष विमल कुमार हुडाले पछिल्लो चरणमा काठमाडौँमा विभिन्न ठाउँबाट रोजगारीका लागि बालबालिकाहरू आउने गरेको र ती बालबालिकाहरूलाई दलाल वा आफन्तले ललाइ फकाई रेस्टुरेन्ट, मसाज तथा साना होटलमा यौनजन्य क्रियाकलापमा सामेल गराएको सूचना वडामा समेत आउने गरेको उहाँले बताउनु भएको छ। यसलाई सामाजिक सचेतनाको माध्यमबाट प्रहरी, स्थानीय निकाय तथा समुदायबाट समन्वय गरी नियन्त्रणमा कमी ल्याउन सकिने उहाँको भनाइ थियो।
मलाई यसमा वर्दी लगाएको प्रहरीले त यसमा लागिरहेकै हुन्छ, तर बिना वर्दीका हामी समुदायका सम्पूर्ण महानुभावहरूको दायित्व अझ बढी महत्त्वपूर्ण छ भन्ने कुराहरू उजागर गर्न चाहन्छु। साथसाथै धेरै वर्ष अगाडि सामुदायिक प्रहरी यो चाबेल चोकको एउटा चाहिँ रुखको मुनि हामी एउटा चाहिँ बिटमा सञ्चालन हुन्थ्यो। त्यहाँ एक दिन त्यहाँ तत्कालीन त्यो प्रहरी सामुदायिक प्रहरीका इन्चार्ज विनय झा हुनुहुन्थ्यो। उहाँको एउटा सानो एउटा चाहिँ सहयोगमा एउटा उहाँलाई एउटा इन्फर्मेसन प्राप्त भयो र मलाई लाग्छ भिक्षुनी बनाएर धेरै नेपाली चेलीबेटीलाई चाहिँ विदेश लान खोजिएको चाहिँ त्यहाँ समातेको छ। करिब 60-70 जना महिलाहरू बेचबिखनमा रोकिएको थिए। यो घटनाहरू यहाँ मलाई लाग्छ यो क्षेत्रमा धेरै हुन्छ र हामी सानो सानो हुँदाखेरि बम्बई लगेर बेचेको भनेर हेलम्बुका शेर्पानीहरूको यो चाहिँ चाबेलमा एउटा अखडै थियो त्यहाँ, त्यो पनि धेरै इतिहासहरू छ यहाँ।
कार्यक्रममा अर्का अतिथि नेपाल प्रहरी मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रहरी उपनिरीक्षक वीरेन्द्र गोदारले मानव बेचबिखन पछिल्लो समयमा पेचिलो हुँदै गएको बताउनु भएको छ। काठमाडौँमा चाबेल गौशाला बौद्ध क्षेत्रमा पछिल्लो समय बालबालिकाहरूलाई यौन धन्दामा लगाउने गरेको पाइएको छ। मसाज सेन्टर, साना होटल, क्याबिन रेस्टुरेन्टमा यस्ता गतिविधि हुँदै आएको प्रहरीले सूचना प्राप्त गरेको आधारमा चाबेल स्थित एक मसाज सेन्टरबाट बालबालिकाको उद्धार गर्नुका साथै सञ्चालकलाई मानव बेचबिखन कसुरमा मुद्दा चलाइरहेको उहाँले बताउनु भएको छ।
यदि मानव बेचबिखन भयो भने कानुनी उपचार यस्तो हुने रहेछ भनेर चाहिँ सुनाउनु हुनेछ। त्यसले गर्दा अहिलेको बदलित समाजमा अनएजुकेटेड पर्सन मात्र नभइकन एजुकेटेड पर्सन जो चाहिँ शिक्षित इन्जिनियरहरू पनि यो मानव बेचबिखनको शिकारमा परेको छ र कतिपय व्यक्तिलाई आफू मानव बेचबिखनमा परेको थाहा नहुन पनि सक्छ। र वेश्यागमन पनि मानव बेचबिखन हो, त्यसमा सजायको मात्रा केही कम गरे तापनि वेश्यागमन गर्ने व्यक्तिलाई मानव बेचबिखन मुद्दा एउटा चल्छ भने अर्को ठहरियो भने रेप केस पनि चल्छ।
उहाँले नेपालमा मानव बेचबिखन विरुद्धका कानुन बने पनि पूर्ण रूपमा लागू हुन नसकेको बताउनु भएको छ। होटल व्यवसायीलाई व्यवसाय गर्ने कानुनी छुट भए पनि 18 वर्ष मुनिका बालबालिकालाई काममा लगाउने छुट नभएको स्मरण गराउनु भएको थियो। कसैले जानेर वा नजानेर कानुनले तोकेको पारिश्रमिक नदिएर काम गराउनु वा गराएको पाइएमा कानुन बमोजिम दण्डित हुने उहाँले उल्लेख गर्नुभएको थियो।
रिसेन्ट 34 जना व्यक्तिलाई हामीले उद्धार गरेर ल्याएका छौँ। उद्धार गरेको मध्ये लगभग 50% त बालिकाहरू परेका छन्। 13 वर्षको बच्चीदेखि लिएर 17 वर्षको सम्मलाई तपाईँहरूले काममा लगाउनु भएको छ। हेर्नुहोस् त, 13 वर्षदेखि 17 वर्षको लगाउनुहोस्, 18 वर्षको त्यहीमाथि नै वेश्यावृत्तिको काममा नलगाउनुहोस्। फाइदा लिन त पाउँदै पाएन, फाइदा नलिँदा पनि तपाईँले त्यसरी अनावश्यक काममा लगाउनु पाउनु, त्यस्तो काममा लगाउनुहुन्न। अब यसको लगाउने प्रविधि के छ अहिले सुन्नुहोस् है। हुन त फेरि अपराधीले के हुन्छ भने हामीले जहाँसम्म सोच्छौँ नि त्यो सोचेपछि हाम्रो पुलिस स्टाफ आइसकेपछि अपराधीले चाहिँ त्यहाँबाट सोच्न सुरु गर्छ भन्छ क्या। अनुसन्धानमा, इन्भेस्टिगेसनमा जहिले पनि त्यो भन्छ। अनुसन्धान अधिकृत जहाँ गएर बन्द हुन्छ नि अनि अपराधी चाहिँ त्यहाँबाट बल्ल हिँड्न सुरु गर्छ अरे क्या। नयाँ नयाँ ट्रेन्ड ल्याउँछ नि त। बच्चीहरू लगाउँछ, सुरुमा लिएर आउँछ, उसको चाहिँ नाम परिवर्तन गरिदिन्छ। हामीसँग आएको केसको ओभरअल सिनेरियो भन्छु है त, नाम परिवर्तन गर्छ, ए छ भने बी राखिदिन्छ।
उहाँले कसैले यस्तो कार्य गरेको पाएमा तत्काल प्रहरीलाई खबर गर्न र असल नागरिकको परिचय दिन समेत आग्रह गर्नुभएको छ। यसरी खबर गर्नेको नाम र परिचय गोप्य रहने उहाँले बताउनुभयो।
कार्यक्रममा मानव बेचबिखन विरुद्धमा हुने कानुनी सजाय र कानुनको बारेमा व्याख्या गर्दै कानुनी अभिवक्ता तन्जेली कँडेलले मानव बेचबिखनमा हुने कानुनी सजाय र कानुनी धारामा उल्लेख भएका कानुनका दफा बारेमा प्रकाश पार्नुभएको थियो। एक दिने आन्तरिक मानव बेचबिखन विरुद्धको कार्यक्रममा सहभागीहरूले प्रहरीले आफूलाई अनाहकमा दुख दिने गरेको गुनासो गर्नुभएको छ। होटल व्यवसाय, रेस्टुरेन्ट व्यवसाय आफूले इमान्दार ढङ्गबाट भूमिका निभाउँदा पनि सबैलाई एकै ठाउँमा राखेर हेर्ने प्रहरीको दृष्टिकोण चित्त नबुझेको उहाँहरूको गुनासो थियो।
मानव बेचबिखन भन्ने चाहिँ किन होटल रेस्टुरेन्टहरूमा मात्रै हुन्छ भन्ने हुन्छ। होटल भन्नु बित्तिकै हामीलाई त एउटा सुरक्षित जग्गा लाग्छ। आफूले घर छोडेर हिँडिसकेपछि हाम्रो दोस्रो घर भनेकै होटल जस्तो लाग्छ। अब सबै होटलहरूमा मानव बेचबिखन नै हुन्छ भन्ने चाहिँ के हुन्छ त्यो मलाई चाहिँ अलिक अब होटल चलाउने भएरै होला, अलिक मलाई अनौठो लाग्यो सुन्दा। हजुरहरूले पोइन्ट आउटै गरेर भन्नुभयो नि त रेस्टुरेन्ट र होटलहरूमा हुन्छ भनेर। मेरो चाहिँ यति छ। यो अब धेरै हुन्छ थोरै हुन्छ त्योसँग सरोकार भएन, तर हामीले पनि चलाएको अब 10औँ वर्ष भयो होटल, त्यही भएर अलिक चित्त बुझेन मलाई यही कुरा।
चाबेल क्षेत्रमा बालबालिकाहरूको श्रम शोषण तथा यौनजन्य क्रियाकलापमा काममा लगाएको आफूले पनि सुनेको, तर आफूले आफ्नो व्यवसायमा कहिले पनि त्यस्तो काम नगरेको स्मरण गराउनु भएको थियो।
30-40 वर्ष यो लाइनमा छिरेको, तर यो छैन। तर कतिसम्म चाहिँ भएको चाहिँ अब गल्ती गरेको ठाउँमा त अब यो प्रुफै भेटेर प्याटपेट गरे त हुन्थ्यो, तर हामीलाई यही लाइनमा मुछिदिएको चाहिँ हामीलाई अलिकति चित्त बुझेन क्या। अनि माइती नेपाल पनि लगेको भने स्टाफलाई अब टर्चर दिने, अब गाली गरिदिने त गौशाला हेरे यस एड देख्यो भने तिमीलाई यस्तो गर्छ है भन्ने हुन्छ।
अन्तर्क्रिया कार्यक्रममा सहभागी एक वक्ताले आफू परिवारसहित साँझमा चाबेल चोक गौशाला निर्धक्क साथ हिँड्न गाह्रो भएको अनुभव समेत सुनाउनु भएको थियो।
तपाईँ कसरी तपाईँको यथार्थ चाहिँ फ्यामिली लिएर हिँड्ने बाटो पनि छैन, गाडीमा लिएर हिँड्ने बाटो पनि होला, तर हिँड्ने बाटो पनि छैन। यसरी हजुरले यसरी फ्यामिली आफू लिएर, फ्यामिली लिएर अब फ्यामिली भनेर अब छोराछोरी दिदीबहिनी मिसेसहरू लिएर बेलुका 8 बजीदेखि 10 बजी एकचोटि वाकमा चाहिँ हिँड्नु होला, अनि आफै थाहा हुन्छ। हामीले के भन्नै पर्दैन, यथार्थ के हो कुरा त अब हजुरहरूलाई आफै थाहा हुन्छ। है सर, धन्यवाद। धन्यवाद।
गौशाला चाबेल पशुपति क्षेत्रका नजिकका क्षेत्र भएकाले धार्मिक पर्यटकको आगमन समेत असर परेको उहाँको गुनासो थियो।
हाम्रो पाँच क्षेत्र पशुपति, गौरीघाट, गुहेश्वरी यो सबै पर्छ। मैले देखेको नै भन्नुपर्छ, गुहेश्वरीमा, गौरीघाटमा र पशुपतिमा विशेष गरी अहिलेका टिन एजका बच्चाहरू केटाकेटी दुवैजना गाँजा प्रशस्त खान्छन्। पुलिसले साइडबाट हेरिरहेको हुन्छ अथवा टाढाबाट हेर्छ कि त भाग्छ।
एक दिने सो कार्यक्रमको बारेमा जानकारी गराउँदै कार्यक्रमका सभापति तथा सामुदायिक सेवा केन्द्रका अध्यक्ष रमेश महर्जनले चाबेल गौशाला क्षेत्र धार्मिक पर्यटन क्षेत्र भएकाले यसमा सबैको चासो जानुपर्ने बताउनु भएको छ। प्रहरी नागरिक बीचको समन्वय भूमिकाबाट नै यस्ता क्रियाकलापलाई न्यूनीकरण गर्न सकिने उहाँको भनाइ थियो।
मानव बेचबिखन र ओसार पसार सम्बन्धी जुन अन्तर्क्रिया कार्यक्रममा ब्युरोका देश साहब, कानुनी सल्लाहकार जुन उहाँहरूले भन्दै गर्ने क्रममा साँच्चै नै अपराध धेरैले गर्दैनन्, अपराध थोरैले गर्छन्। हामी 3 करोड नेपालीमा चोर नगर्ने हजारमा परेला, फटाइ गर्ने हजारमै मात्र रहन्छन्। तर त्यो 3 करोडको गणना हुँदैन, त्यो हजारको गणना किन हुन्छ भन्दाखेरि त्यसले अनहाक नौलो कार्य गरेको कारणले गर्दाखेरि चाहिँ त्यसको बढी गणना चाहिँ हिसाब किताब गरिन्छ। यस मानेमा सामुदायिक सेवा समितिले निमन्त्रणा गरेको होटल व्यवसायी।
कार्यक्रममा सामुदायिक प्रहरी गौशाला वृत्तका प्रमुख मिस न्युयोर्क 2023 तथा मानव बेचबिखन विरुद्ध काम गर्ने विभिन्न सङ्घ संस्थाहरूको उपस्थिति।
भ्यालीमा भएका डान्स, दोरी, क्लब, क्याबिन, रेस्टुरेन्ट, मसाज पार्लरहरूमा गएर चाहिँ हामीले त्यहाँनिर गएर चाहिँ हामीले अवलोकन गरिराखेका हुन्छौँ। यहाँ भन्नलाई त अब एकदम सजिलो छ मानव बेचबिखन भनेर, तर अहिलेको अवस्थामा ट्रान्जिट पोइन्ट कहाँनिर चाहिँ छ त? ट्रान्जिट पोइन्ट भनेको अहिले मनोरञ्जन सेक्टर, एइएस सेक्टर छ, एडल्ट इन्टरटेनमेन्ट सेक्टर। यो सेक्टरमा चाहिँ हजुरहरूले चाहिँ कसरी चाहिँ अनुगमन गरिराख्नु भएको छ?
कार्यक्रममा उपस्थित अतिथिहरूलाई मायाको चिनो समेत प्रदान गरिएको थियो। कार्यक्रमको समापनपछि गाउँले रेस्टुरेन्टले रेस्टुरेन्ट पार्कीहरूका लागि मौलिक खानाको बारेमा परम्परागत उपकरण ढिकी, घट्टा, जातको बारेमा उपस्थित पाहुनाहरूलाई अवलोकन गराएको थियो। सम्पूर्ण नागरिकहरूको चाहना नै असल समाजको सिर्जना हो। समाजमा रहेका सबै पक्षले अर्कामा हातेमालो गरी अगाडि बढेमा मात्र असल समाजको सिर्जना गर्न सकिन्छ भन्ने सबैले सोच्नुपर्ने आजको आवश्यकता हो। आन्तरिक मानव बेचबिखन विरुद्धको हरेक कार्यमा हातेमालो गर्दै अगाडि बढ्नका लागि प्रहरी, नागरिक व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण हुने भएकोले सबैले आआफ्नो ठाउँबाट पहल हुनुपर्ने जरुरी आजको आवश्यकता छ।
होटल रेस्टुरेन्ट रात्रिकालीन व्यवसाय यस्तैमा हुन्छन् भन्ने कुरो अहिले भर्खर आइसक्यो। र विशेषतः हाम्रो चाहिँ गुनासो र एउटा अनुरोध के हो सम्बन्धित पक्षहरूसँग भने यहाँ अब ब्युरोबाटै सर हुनुभएको हुनाले रात्रिकालीन व्यवसाय सञ्चालन भइरहेका छन्। ती रात्रिकालीन व्यवसायले सामाजिक मर्यादालाई खलल पुग्ने गरी गतिविधि भएको हुन्छ रात्रिकालीन व्यवसायमा। तर त्यहीँ अगाडि ड्युटीमा भएका प्रहरीहरू, मैले प्रहरीलाई दोष लगाएको होइन, तर यथार्थता हो, प्रहरीहरू त्यही हेरेर बसिरहनुहुन्छ। त्यो गतिविधिले त्यहाँको सामाजिक मर्यादा खलल भइरहेको हुन्छ, तर त्यो गतिविधि नियन्त्रणको काम त्यहाँ भइरहेको हुँदैन।
आम नेपाली टेलिभिजनका लागि क्यामेरा पर्सन देवेन्द्र बमका साथ डोलेन्द्र थापाको रिपोर्ट।